हेलो सम्पूर्णमा नमस्कार, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अहिलेको मेरो नयाँ जर्नी भनेको चाहिँ अब नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि ब्याङ्कक थाइल्यान्डसम्मको छ। त्यहाँदेखि 4 घन्टाको ट्रान्जिट रहेको छ है। 4 घन्टा ट्रान्जिट गरेर चाहिँ म दक्षिण कोरिया, साउथ कोरिया जाँदैछु होइन। अनि मेरो नयाँ जर्नीमा यहाँहरू के कस्तो हुन्छ कृपया लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। ल ल, मेरो मम्मीले मलाई काठमाडौँ एयरपोर्टसम्म पुर्याउन आउनुभयो। सो हेलो सम्पूर्णमा नमस्कार। नमस्कार दाइ, हामी सबैजनालाई अन्यगासियो स्वागत छ हाम्रो न्यू भ्लगमा। आजको हाम्रो नयाँ जर्नी भनेको चाहिँ कोरियासम्म रहेको छ है। कोरिया जाने क्रममा चाहिँ
थाइल्यान्ड टु कोरिया।
थाइल्यान्ड टु कोरिया हो, अब ट्रान्जिट हुँदै जाने हो, 4 घन्टाको ट्रान्जिट छ। हाम्रो साथमा यात्रा क्रममा चाहिँ मैले एउटा आदरणीय दाईलाई भेटिरहेको छु। उहाँ दाई चाहिँ एकदम कोरिया गएर पनि आइसक्नु भएको रहेछ, कम्तीमा पनि 7 वर्ष बिताएर आइसक्नु भएको रहेछ क्या। उहाँलाई भेटेर बहुत खुसी लाग्यो, किनभने अब मेरो सामान पनि उहाँले अब हल्का एडजस्ट गरेर पठाइदिनु भयो, लगिदिनु भएको छ। उहाँलाई विशेष गरी मनैदेखि धन्यवाद छ होइन। अनि दुःखको कुरा के छ भने नि साथीहरू, यात्रा गर्ने क्रममा चाहिँ हरेक कुराहरू अब सिकिन्छ, भोगिन्छ। अनि एउटा चाहिँ दाइको अप्रत्याशित नसोच्ने घटना भयो क्या, नसोच्ने घटना भयो हिजो होइन।
हिजो
अब दाइले नै आफै भन्नुहुन्छ के भयो भन्दाखेरि, दाइ हिजो हाम्रो के भयो अरे उहाँको?
मेरो कारणले फ्लाइट मिस गरेँ हिजो। त्यस कारणले आज इमर्जेन्सी टिकट काटेर हिजो एयर इन्डियाको फ्लाइट मिस भएको, आज चाहिँ अब थाई एयरलाइन्सबाट थाइल्यान्ड हुँदै हामी कोरिया जाँदैछौँ।
ए थाई एयरलाइन्सबाट जाँदै हुनुहुन्छ, कोरिया जाँदैछु होइन।
संयोगले भाइसँग भेट भयो, खुसी लाग्यो।
जस दाइ पनि रमाइलो हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो मलाई पनि।
भाइ पनि भाइ भेट्छु होइन। एकदम
अनि यात्रा गर्दाखेरि चाहिँ हिजो एयरलाइन्सको उहाँको प्लेन मिस भएर चाहिँ अब लस भयो भनौँ न होइन दाइ।
लस, एकदमै लस भयो, एकदमै लस भयो। 1 लाख नेपाली इमर्जेन्सी टिकट काट्नु पऱ्यो आज। साथीहरू अब इन्टरनेसनल फ्लाइटमा डोमेस्टिक जस्तो 1 घन्टा 1.5 घन्टा जति अगाडि आएपछि होला भन्ने ठानेर हिँडिरहेको मान्छे के भएको माइन्ड त्यस्तो भएर आइयो।
आइयो प्लेन छुट्यो होइन,
आउँदाखेरि प्लेन छुट्यो, 1 घन्टा अगाडि बोर्डिङ गेट क्लोज हुँदो रहेछ, त्यसपछि नो चान्स।
जान्छ।
अनि रिटर्न भएर आज चाहिँ इमर्जेन्सी टिकट फेरि थाइल्यान्डको काटेर आउँदैछु। साथ त्यो मेरो कारणले, मेरै गल्तीले फ्लाइट मिस भएको थियो।
दुईचोटि टिकट काट्नु पर्यो होइन दाइ,
साथीहरू कोही पनि त्यसरी मिस नगर्नु होला। कुनै पनि इन्टरनेसनल फ्लाइटमा 2-3 घन्टा 2 घन्टा अगाडि अनिवार्य रूपमा उपस्थित हुनुहोला।
मिस नगर्नु होला।
त्यसपछि मात्रै हाम्रो यात्रा सकुशल सही टाइममा सही फ्लाइटमा जान सकिन्छ।
सकुशल सफल हुन्छ, जान सकिन्छ होइन।
टिआइएको सबभन्दा लो कस्ट कफी 150।
अब नेपालको एयरपोर्टमा कफी खान पनि 500 रुपियाँ लाग्छ होइन दाइ। मेरो चाहिँ यहाँ टिजी थाइल्यान्ड एयरलाइन्सको ब्याङ्ककको छ, अनि 11:30 बजेको फ्लाइट छ होइन। अब वेटिङमा बसिरहेको छु।
सामान मेरो ब्याग यति धेरै छ नि, अब के गर्नु, नल्याउनु नहुने, ल्याउँदाखेरि अब भारी हुने, तर मेरो होइन साथीहरूको हो है गाइज। के गर्नु अब, यत्रो सामान बोकेर आएको छु, ल्याइदिनै पर्यो। झन्डै एउटा एयरपोर्टमा चाहिँ यहाँ दाइ भेटिरहेको थिएँ र अब उहाँले धेरै हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ विशेष धन्यवाद छ। म चाहिँ अहिले लाइनमा बसिरहेको छु, जाने बेला भइसक्यो है गाइज। धन्यवाद। छिरौँ, हाम्रो भ्लगर म्यान हुनुहुन्छ यता अलिकति। Excuse me. Hello guys, अब चाहिँ हामी जान आँटेको है थाइल्यान्ड एयरलाइन्समा, आउनु होला।
हामी थाई एयरमा जाँदैछौँ कि।
यत्रो सामान बोकेर हिँडिरहेको छु गाइस, माधव छ माधव, माधव हो गाउँले हो र।
สวัสดี ค่ะ You sit second right, second right, for second right.
Excuse me. Ne. Second right, ne.
Yeah, wait moment please.
35. It is 35. Ne. So guys, first time होला है ढोकाको छेउमा परेको म चाहिँ यात्रा गर्दाखेरि। हेलो हेलो बाबु, सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो न्यू भ्लगमा, अपित धिमाल भ्लगमा। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले दक्षिण कोरियाको यात्रा जर्नी सुरु गर्न आँटिरहेको छु अनि अब प्लेनमा चढिरहेको छु सिटमा है। मेरो यात्रा क्रममा चाहिँ यस हाम्रो यात्रा सुरु हुन आँटिरहेको छ, सिटमा बसिरहेको छौँ, सामानहरू सबै लगेजहरू माथि राखिसकेको छौँ होइन। 11:30 बजे भन्दै थियो होइन, ट्याक्कै 12 बजेर आयो।
अहिले चाहिँ ब्याङ्कक थाइल्यान्ड एयरपोर्टमा आइपुगिसकेको छु म चाहिँ, देख्न सक्नुहुन्छ। Hello sir. Hello sir, welcome to Bangkok.
Bangkok, we are landing just now.
Bangkok to
Bangkok to South Korea after 4 hours.
South Korea. 여러분 안녕하세요. अहिले चाहिँ हामी ब्याङ्ककमा आइसकेको छौँ होइन। अनि ब्याङ्ककको अब एयरपोर्टमा चाहिँ ट्रान्जिट हुँदै अब साउथ कोरिया जाने हो यता। अनि दाइ र म चाहिँ अब यात्राको क्रममा चाहिँ अब यस्तो मजाले भेट भएर रमाइलो भइरहेछ नि होइन गाइज।
हामी नेपाली चेलाहरू छौँ एकदम।
जस यो चाहिँ नेपाल त होइन, अब नेपालदेखि चाहिँ ब्याङ्कक आइसकेको छौँ। नेपालबाट ल्याएको मादल हाम्रो दाइलाई बोकाइदिएको एकछिन भारी भयो, मलाई के गर्ने अब। यो मादल चाहिँ कोरियामा लगेर दह्रो बजाइन्छ। यो ट्रान्जिटमा आउँदाखेरि चाहिँ के अनुभव गर्नुभयो दाइ, तपाईँले भनिदिनु पर्यो।
ट्रान्जिट आउने बेला 1 घन्टाभन्दा कम भएको ट्रान्जिट चाहिँ सकेसम्म नआउँदा राम्रो, किनकि यहाँ फ्लाइट प्लेन खोज्दा खोज्दै खोज्दा खोज्दै हिँड्दा हिँड्दै टाइम 1 घन्टा त यसै बितिहाल्छ।
नआउँदा राम्रो
त्यही भएर जहिले पनि 2 घन्टाभन्दा बढी ट्रान्जिट भएको प्लेनहरू चाहिँ चढ्नु राम्रो हुन्छ भन्ने रिकमेन्ड गर्छु म चाहिँ।
हो। सुनिहाल्नु भयो नि साथीहरू, तपाईँहरूले यो ट्रान्जिट भएर आउँदाखेरि चाहिँ धेरै विचार गर्नुपर्छ है, किनभने 1 घन्टाको ट्रान्जिटमा भर्सक अब तपाईँले भ्याउनु भयो भने भ्याउनु भयो, भ्याउनु भएन भने तपाईँको प्लेन छुट्छ क्या। हिजो अस्ति भर्खरै यहीँ दाईको त्यस्तो उयो भएको थियो, दुईचोटि प्लेनको टिकट काटेर कोरिया आउनुभएको, इमर्जेन्सी टिकट काटेर आउनुभएको।
इमर्जेन्सी टिकट काटेर आउनु परिरहेछ अहिले।
अब के भन्नु होइन, उहाँ दाई आफै स्वयं हुनुहुन्छ, कोरिया बसेको पनि।
मेरो त ट्रान्जिटमा छुटेको चाहिँ होइन, जे होस् ट्रान्जिट आउँदाखेरि चाहिँ त्यो पनि आपत पर्छ। त्यही भएर छोटो ट्रान्जिट छ भनेर ठुलो एयरपोर्टहरूबाट आउँदाखेरि चाहिँ त्यसो गल्ती नगर्नु। 2 घन्टाभन्दा बढी ट्रान्जिट छ भने आउँदा राम्रो।
हो, ल सुनिहाल्नुभयो दाईको कुरा। मैले चाहिँ उहाँबाट धेरै नयाँ एक्सपिरियन्स अनुभवहरू अब बटुल्न पाएँ, खुसी लागेको छ एकदम। बाँकी कुरा चाहिँ अब गर्दै गरौँला है।